भगवान कृष्ण चाहिँ एउटा कलाकार हुनुहुन्थ्यो है। उहाँको कलाले धेरै मान्छेलाई, सबै मान्छेलाई सम्मोहित गर्न सक्नुहुन्थ्यो। त्यस्तो क्षमता हो कला। कतिलाई लाग्ला श्रम संस्कृति एउटा पार्टी मात्रै हो भन्ने लाग्ला। यो पार्टी मात्रै होइन, राजनीतिक पार्टी हो होइन, राजनीतिक पार्टी चाहिँ हुँदै होइन त भन्दा राजनीतिक पार्टी हो, तर राजनीतिक पार्टी मात्रै होइन श्रम संस्कृति। तपाईँहरू आज उपरान्त मौरी बन्नुभयो, अरिङ्गाल होइन मौरी। मौरी र अरिङ्गालमा के फरक छ थाहा छ? कहीँ चाहिँ गोली हान्नुपर्ने स्थिति आइरहेको छ, गोली हानिरहेको छ, गोली चलिरहेको छ, कोही मान्छे घाइते भएर त्यत्रो भइरहेको छ, उता सुरुङ मार्गको त्यो रिबन काटेर के गर्नु? र सबैभन्दा धेरै धन्यवाद र मेरो सम्मान आदर सत्कार चाहिँ यहाँ उपस्थित हुनुहुने यहाँका स्थानीय आमा बाबा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी जेनजी बालबालिका पत्रकार सुरक्षाकर्मी होइन, यातायात व्यवसायी सबैजना, यतापट्टि होइन सालको रुखहरू, यता चाहिँ नि के अरे सल्लाहको रुखहरू, सबैजनालाई मेरो नमस्कार छ। हो, अघि बिहान मात्रै मैले एउटा स्टेटस लेखेको थिएँ, अलिक भाइरल भएर चलिरहेछ होइन। माटोलाई ढोग मेरो ढुङ्गालाई ढोग, माटोलाई सेवा ढोग मेरो ढुङ्गालाई सेवा ढोग, पानीलाई सेवा ढोग, हावालाई सेवा ढोग, आगोलाई सेवा ढोग, यो धरतीलाई सेवा ढोग, यो आकाशलाई सेवा ढोग, यो धरतीका किरा फट्याङ्ग्रा सबैलाई सेवा ढोग, जीव जीवात्मा सबैलाई सेवा ढोग, किनभने यो जगतको सबभन्दा सानो मान्छे म, मेरो सबैजनालाई सेवा ढोग। तर मैले नमस्ते गर्दाखेरि रिसाउनेहरू पनि छन् मसँग। त्यस्ता रिसाउनेहरूलाई पनि कोटी कोटी मेरो सेवा ढोग, उहाँहरूको रिसलाई पनि मेरो सेवा ढोग। यतिखेर हामीलाई यो भावको खाँचो छ। धरतीमा हामी हेर्छौँ भने एउटै धरतीमा यतापट्टि सल्लाहको रुख उम्रेर झाँगिएको छ, यतापट्टि यो साल होला है। सालले म ठुलो हो भनेर कहिले पनि यो सल्लाहलाई विभेद गरेन कि गर्यो पो? तपाईँले देख्नुभयो? देख्नु भएन। यो सल्लाहले पनि साललाई उता जा, मेरो मात्रै हो यो धरती भनेको जस्तो मलाई लागेन। यहाँबाट हामीले के सिक्नु भन्दा यहाँबाट हामीले सिक्नुपर्छ यो धरती सबैको हो, सबै जीव जीवात्माको हो, किराको हो, फट्याङ्ग्राको हो, होइन चराको हो, सुरुङ्गीको हो, वन्यजन्तुको हो, सबैको हो। भनिसकेपछि 3 करोड नेपालीहरू अब एकअर्कासँग मिलेर बाँच्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई यो उपस्थितिको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी आज हामी यहाँ श्रमदातालाई भेट्न आएका छौँ। एक दुईवटा कुरा भन्नुपर्छ होला, किन भनौँ, नत्र नमस्ते गरिराखेर गइहाल्छ है। यहाँहरू सबैजनालाई स्वागत छ हाम्रो यो अनौठो खालको कार्यक्रममा। सबैभन्दा पहिला म धन्यवाद दिन चाहन्छु हाम्रो सांस्कृतिक झाँकी प्रस्तुतकर्ता हाम्रा मसिना भान्जा भान्जी नानीहरूलाई। त्यो गीतले के भन्दै थियो मैले बुझिनँ, तर एउटा शब्द मात्रै मैले स्मरण गरेँ, त्यो शब्द मात्रै मैले बुझेँ, कृष्ण। को हुनुहुन्थ्यो त कृष्ण? आफ्नो आफ्नो व्याख्या विश्लेषण छ। म त्यसो हुँदाखेरि फेरि धार्मिक प्रवचन दिने मान्छे चाहिँ होइन, तर मेरो बुझाइ अलिक फरक छ। हरेक विषयमा मेरो बुझाइ फरक छ। मैले जीवनलाई हेर्ने दृष्टिकोण, म आफूलाई आफूले हेर्ने दृष्टिकोण होइन। भगवान कृष्ण चाहिँ एउटा कलाकार हुनुहुन्थ्यो है। उहाँको कलाले धेरै मान्छेलाई, सबै मान्छेलाई सम्मोहित गर्न सक्नुहुन्थ्यो। त्यस्तो क्षमता हो कला। अब यो थुप्रै कुराहरू हामी हेर्छौँ होइन, पुराण के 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 केहरू सुन्छौँ, त्यसमा कलाकार भनेको चाहिँ एउटा कृष्ण भगवान चाहिँ कलाकार जस्तो लाग्छ मलाई। त्यो कृष्ण भन्ने शब्द चाहिँ मैले त्यहाँ सुने, त्यति मात्रै बुझेँ, अरू चाहिँ के के भन्नुभयो उहाँहरूको हावभावले होइन, त्यो चाहिँ तपाईँको हात खुट्टाको त्यो इसाराले, नाचले, नृत्यले हामीले बुझाउने कोसिस गर्दै हुनुहुन्थ्यो। यो नृत्यले भन्नु खोजेको कुरा के थियो मैले बुझिनँ, बुझ्न चाहिँ, तर जे किसिमले प्रस्तुत गर्नुभएको थियो त्यसले एउटा कथा भनिरहेको थियो, त्यसले एउटा कुरा भनिरहेको थियो। त्यसले गर्दाखेरि त्यो कथा, त्यो कुरालाई प्रस्तुत गर्नका लागि आउनुभएका हाम्रा नानीहरूलाई धन्यवाद छ। उहाँहरूलाई शृङ्गारेर यो पोसाकमा ल्याउनु नै यो गीत थियो जस्तो मलाई लाग्यो। त्यो गीत यहाँ रेकर्ड भएर बजिरहेको थियो। त्यो गीत लेखक, त्यो गीतलाई कम्पोज गरेर लयबद्ध गर्नेलाई सङ्गीत भन्नु भन्छ, त्यो गीतको सङ्गीतकार। त्यो गीतमा यसरी नाच्नुपर्छ है भनेर कोरियोग्राफी भन्छ के अरे त्यसलाई इङ्ग्लिसमा चाहिँ, होइन, कोरियोग्राफरलाई पनि धन्यवाद दिन चाहन्छु। र उहाँहरूलाई यहाँसम्म लिएर आउनु नै पक्कै पनि अभिभावकहरू यहाँ तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई हार्दिक धन्यवाद। तपाईँहरूले यहाँसम्म लिएर आउनुभयो, त्यो कला हामीले प्रस्तुत गरेको देख्यौँ र मिडिया मार्फत सारा संसारले लाइभमा पनि देखिसक्नुभयो होला, नत्र एकछिन 2-4 मिनट पछाडि देख्नुहुन्छ। हाम्रा कला, संस्कृति, संस्कार, हाम्रो इतिहास बाँचिरहनुपर्छ, बाँचिरहनुपर्छ। हाम्रो इतिहास हाँसिरहनुपर्छ, हाम्रो इतिहास रुनु हुँदैन, हाम्रो इतिहास नाचिरहनुपर्छ। त्यही परम्परा, त्यही मेलमिलापको एउटा चाहिँ सिलसिलालाई हामीले निरन्तरता दिइरहेका छौँ श्रमको संस्कृति मार्फत। कतिलाई लाग्ला श्रम संस्कृति एउटा पार्टी मात्रै हो भन्ने लाग्ला, यो पार्टी मात्रै होइन, राजनीतिक पार्टी हो होइन, राजनीतिक पार्टी चाहिँ हुँदै होइन त भन्दा राजनीतिक पार्टी हो, तर राजनीतिक पार्टी मात्रै होइन श्रम संस्कृति। बिस्तारै तपाईँहरूलाई थाहा हुँदै जान्छ। म सम्पूर्णलाई श्रमदाता बन्नका लागि हार्दिक आह्वान गर्न चाहन्छु। को हो श्रमदाता? जसले अरूको आशा हेर्दैन, विकासको कुराको लागि, चेतनाको कुराको लागि, जागरणको कुराको लागि, मेलमिलापको कुराको लागि, सद्भावको कुराको लागि, यो देशको राष्ट्रिय अखण्डताको कुराको लागि, यो देशको स्वाभिमानको लागि र यो देशको अस्तित्वको लागि यस्तो एउटा व्यक्ति, जो व्यक्ति अरूको आशा नहेरिकन ऊ एक्लै भए पनि अगाडि बढ्छ, त्यो हो श्रमदाता। त्यो श्रमदाता बन्नका लागि तपाईँहरूलाई म हार्दिक आह्वान गर्दछु। श्रमदाता खोज्दै आज धेरै टाढो होइन, माथिल्लो बस्ती रसातालमा हामी आइपुगेका छौँ। केही समयपछि अरूतिर पनि म जाँदैछु। त्यो श्रमदाता तपाईँहरूलाई म बन्नका लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरू श्रमदाता बन्न चाहनुहुन्छ? हो। श्रमदाता भनेको को हो, के हो भन्दा श्रमदाता भनेको एउटा आशा हो। केही पनि हुँदैन रहेछ भनेर निराश भइराखेको समाजलाई त्यसो होइन, गरे हुन्छ है, गर्नुपर्छ, काम गर्नुपर्छ, अनि फुल्छ फल्छ है। काम नगरी हुँदैन, हामी आफ्नै देशमा काम गर्नुपर्छ है भन्ने चेतना, त्यो आह्वान हो श्रमदाता। त्यो आह्वानकर्ता हो श्रमदाता। त्यो आह्वानकर्ता बन्ने हो तपाईँ? भन्न चाहनुहुन्छ श्रमदाता हो। श्रमदातालाई देख्दाखेरि अँध्यारोमा प्रकाशको अनुभूति हुनुपर्छ। श्रमदातालाई देख्दाखेरि अन्यायमा न्यायको आभास हुनुपर्छ। श्रमदातालाई देख्दाखेरि निराशामा आशाको ज्योति फैलनुपर्छ। त्यो श्रमदाता है, त्यो श्रमदाता तपाईँहरू बन्नुपर्छ। श्रमदाता आफैमा निराश हुँदैन, आफैमा एउटा आशा हो। त्यस्तो आशाले भरिएको मान्छे बन्ने हो तपाईँ कि बन्ने कि नबन्ने हो? त्यो प्रश्न सोध्नका लागि पनि म यहाँ उभिएको। अब हामी सबैजना श्रमदाता बन्नुपर्छ। को हो श्रमदाता भन्दाखेरि जो आफ्नो पेटको लागि मात्रै बाँचिरहेको हुँदैन, यो देशको लागि पनि बाँचिरहेको हुन्छ, त्यो व्यक्ति हो श्रमदाता। त्यो हो श्रमदाता जसले आफ्नो पेट मात्रै होइन, आफ्नो परिवारको पेट मात्रै पालेको हुँदैन, उसले यो देश पनि पालिरहेको हुन्छ। त्यो देश पनि पाल्ने एउटा जिम्मेवार व्यक्ति हो श्रमदाता। त्यस्तो श्रमदाता खोज्दै खोज्दै हामी आएका छौँ। तपाईँहरूलाई पनि श्रमदाता बन्नका लागि म अनुरोध गर्न चाहन्छु। श्रमदाता रिसाउँदैन। तपाईँ आफै रिसाउनुहुन्छ त भन्नुहुन्छ होला घरिघरि, त्यो रिस होइन। श्रमदाता हाँसिरहन्छ। हप्तामा कति दिन हुन्छ? 7 दिन। 6 दिन आफ्नो पेटको लागि काम गर्नुहोस्, एक दिन देशको लागि निकाल्नुहोस्। त्यो देशको लागि काम गर्दा गीत गाउँदै काम गर्नुहोस्, नाच्दै काम गर्नुहोस्। मान्छे होइन, हामी खुसी हुनु जरुरी छ। तपाईँ हामी हाँस्दाखेरि खुसी हुन्छौँ। तपाईँ श्रमदाता हो भने तपाईँलाई देख्दा मान्छे रिसाउनु भएन, मान्छे उदास हुनु भएन। तपाईँको अनुहारमा त्यो एउटा चाहिँ तेजस्वी चमक हुनु पर्यो। तपाईँलाई देख्दाखेरि हाँसु हाँसु लाग्ने आशाले भरिएको हुनु पर्यो। त्यस्तो श्रमदाता बन्नु। हप्तामा एक दिन शनिबार गर्नुहुन्छ या कहिले गर्नुहुन्छ? ठुल्ठुलो काम गर्नुपर्छ, त्यसरी ठुलो किल्ला बनाउनुपर्छ, ठुल्ठुलो बाटो बनाउनुपर्छ भन्ने छैन। आफ्नो गाउँमा सरसफाइ भए पनि गर्नुहोस्, कमसेकम भेट्नुहोस्, देशका लागि केही गर्ने भनेर निस्कनुहोस् बाहिर। र त्यसरी काम गर्दाखेरि होइन, नाच्दै नाच्दै गीत गाउँदै गाउँदै श्रमदान गर्नुहोस्। मैले अघि भने, के भने अघि बिर्सिनु भयो होला, भगवान कृष्ण कलाकार हुनुहुन्थ्यो। उहाँले हामीलाई कलाकारिता सिकाउनु भएको छ। त्यो कलामा एउटा मिठास हुन्छ। हामीले कुनै पनि कार्यक्रम गर्नुभन्दा अगाडि एउटा गीत गाउँछौँ, त्यो गीतमा एउटा तपाईँको के हो त शक्ति छ, त्यो गीतमा एउटा सन्देश छ। त्यसरी नाच्दै नाच्दै तपाईँहरू पनि श्रमदान गर्नुहोस्। म सबैजनालाई प्रेरणा दिन चाहन्छु, यहाँहरू सबैजनालाई म प्रेरणा दिन चाहन्छु। हामी एकले अर्कालाई सम्मान गर्छौँ। श्रम संस्कृति भनेको सम्मान गर्ने संस्कृति हो। तपाईँ मलाई सम्मान गर्नुहोस्, म तपाईँलाई सम्मान गर्छु। तपाईँलाई म सम्मान गर्छु, तपाईँ मलाई सम्मान गर्नुहोस्। हरेक मान्छेलाई सम्मान चाहिएको छ। यहाँ बालबालिकाहरू मेरो छेउमा किन आउँछन् थाहा छ? बालबालिका म जहाँ जान्छु बालबालिकाले मलाई किन घेर्छ? किनभने म बालबालिकालाई हकार्दिनँ नि। माया चाहिन्छ बालबालिकालाई, ईश्वरको रूप हो है बालबालिका। हामी केटाकेटी हुँदा हामी पनि ईश्वरको रूपमै थियौँ, तर जति ठुलो हुँदै गयो उति दूषित फोहोरहरू भरिँदै गयो। हामीलाई सिकाइयो त त यो जातको त्यो जातकोसँग नहुमै भन्ने सिकायो, ए त्यस्तो रहेछ भन्नु थाल्यो। हामीले घृणा गर्न थाल्यौँ आफूसँगै हुर्केको साथीलाई है। पछि पछि हामीलाई म त यो पार्टीको त त त्यो पार्टीको भन्न सिकायो, म त यो जातिको त त त्यो जातिको भन्न सिकायो, त त त्यो धर्म मान्ने म त यो धर्म मान्ने भन्ने सिकायो। कसले सिकायो? यही समाजले सिकायो। यो समाजमा भएको विकृति, समाजमा भएको फोहोर, बालबालिकाहरूको तपाईँको चाहिँ फेरि उमेर बढ्दै गइसकेपछि हामी पनि बालबालिका थियौँ, हामी पनि ईश्वरकै रूपमा थियौँ पहिला। तर जब हामी बढ्दै गयौँ, फोहोर भरिँदै गयो, हाम्रो सोच विचारमा फोहोर भरिँदै गयो, अनि हामी फोहोरी मान्छे बन्यौँ है। यो बालबालिकाहरूलाई हामीले माया गर्नुपर्छ। बालबालिकाहरूलाई कुट्दै गरेको पनि देखिन्छ, स्कुलतिर दिँदै गरेको देखिन्छ। उसले त्यो लेभलमा, हामीले बुझेको लेभलमा कुरा बुझेको भए त के त्यस्तो हुन्थ्यो? हुन्थ्यो? हामी ठुलो मान्छेले त कुरा बुझेको छैन। बालबालिकालाई पनि सम्मान चाहिन्छ है। भनिसकेपछि तपाईँलाई सम्मान चाहिन्छ चाहिँदैन, मलाई सम्मान चाहिन्छ चाहिँदैन। सम्मानको कमीले गर्दाखेरि त ठुलो कि म ठुलो भन्ने होडबाजी चलिरहेको भएको कारणले गर्दाखेरि आज यतैतिर कता कता के के हुँदैछ भन्ने कुराहरू सुन्छौँ। श्रमदाता हो यो जगतकै सबैभन्दा सानो मान्छे हर्क साम्पाङ। यदि तपाईँहरूले मानेको हर्क साम्पाङै सबैभन्दा सानो रहेछ भने तपाईँ पनि मै जस्तो सानो बन्नुपर्छ। हामी सानो बनौँ। सानो मान्छे मात्रै सबैको मनमा अटाउन सक्छ है। हात्ती अटाउने घर बनाउन सकिँदैन। हात्ती ठुलो हुन्छ, घरभित्र हुलाउँदाखेरि घर ढोकाइ भत्काइदिन्छ। त्यो ठुलो भएको कारणले नअटाएको। सानो बन्नुपर्छ हामी। सानो बनेर सबै मान्छेलाई रिझाउने, सबै मान्छेलाई गुनाउने, सबै मान्छेलाई आफ्नो बनाउने अधि तपाईँको चाहिँ के अरे संस्कृति हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई यसरी पनि बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। 3 करोड नेपालीलाई हामी एउटै मालामा गाँसेर देखाउँछौँ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सयौं थरी फुलका हामी एउटै माला नेपाली बनाएर देखाउँछौँ हामी। त्यो अभियानमा तपाईँ पनि आउनुपर्छ, तपाईँ पनि जोडिनुपर्छ, म पनि जोडिनुपर्छ। हामी सबै मिलेर 3 करोड नेपालीलाई जोडेर यो देशलाई उठाउनुपर्छ। एउटाले बनाइराखेको अर्को गाह्रो भत्काउने होइन, एउटाले रोपिराखेको अर्को आएर उखेल्ने, एउटाले बनाइराखेको अर्को आएर जलाइदिने, तोडफोड गरिदिने, त्यसलाई श्रम संस्कृति भन्दैन। यो देशलाई निर्माणको खाँचो छ, यो देशलाई निर्माणको खाँचो छ, उत्पादनको खाँचो छ, समृद्धिको खाँचो छ। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, त्यो अभियान हो यो। श्रम संस्कृति भनेको एउटा पार्टी मात्रै होइन, यसले चुनाव मात्रै फगत लड्छ भन्ने होइन, अरू दलहरू जस्तो होइन। नेपालको इतिहासमा कुनै दलले दार्चुलामा गएर पुल बनायो? नेपालको इतिहासमा कुनै दलले पार्कहरू बनायो? हामी बनाइरहेका छौँ। भनिसकेपछि बिउमा चिन्नुपर्छ। नेपाली समाजलाई म त्यो भन्न चाहन्छु। हामीलाई गाली गर्नेहरूलाई हार्दिक धन्यवाद छ, हार्दिक सम्मान छ, कोटी कोटी नमस्कार छ मेरो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब धेरै कुरा म राख्न चाहन्न। थुप्रै मान्छेहरू हाम्रो श्रम संस्कृतिमा आउँदै हुनुहुन्छ, तपाईँहरूलाई स्वागत गर्नको लागि हामी आतुर छौँ। तपाईँहरू आज उपरान्त मौरी बन्नुभयो। अरिङ्गाल होइन, मौरी। मौरी र अरिङ्गालमा के फरक छ थाहा छ? अरिङ्गालले मह लगाउँदैन, मौरी मात्रै त्यो हो जसले हजारौँ हजार वर्ष नबिग्रिने मह लगाउँछ। मौरी। हामी अरिङ्गाल पनि बन्नु हुँदैन, अरिङ्गाल बन्नु हुँदैन है, झिँगा बन्नु हुँदैन, हामी झिँगा बन्नु हुँदैन। हामी के बन्नुपर्छ? मौरी। मौरी बन्ने हो तपाईँहरू? हो। मौरीको उडान एउटा फुलदेखि अर्को फुल, अर्को फुलदेखि अर्को फुल, फुलभन्दा उता त उसले कहीँ पनि खुट्टै टेक्दैन। श्रमदाता, श्रम संस्कृतिको श्रमदाताले यहाँबाट सोच्नुपर्छ है, यहाँबाट सोच्नुपर्छ, दुई ठाउँबाट सोच्नुपर्छ। मुटुबाट पनि सोच्नुपर्छ। अब मुटुबाट कसरी सोच्ने होला, टाउकोबाट सोच्ने हो भन्ने, मुटुबाट पनि सोच्न सकिन्छ। मुटुमा र दिमागमा, मुटु र टाउको, छाती र टाउकोमा यो देश बोकेको मान्छे मात्रै श्रमदाता बन्न सक्छ। यो देशको माया लाग्ने मान्छे मात्रै श्रमदाता बन्न सक्छ। टाउकोमा मात्रै देश बोकेर हिँड्ने मान्छेले चाहिँ देश बेच्न सक्छ, तर मुटु र टाउको दुईतिरै देश बोकेको मान्छेले देशलाई कहिले पनि धोका दिँदैन, बेच्दैन, बनाउन नै खोजिरहन्छ। मुटु र टाउकोमा यो देश बोकेर यो देश बनाउने मौरी बन्ने हो तपाईँहरू भन्नुहुन्छ? हो, बन्नुपर्छ। र त्यो मौरी बन्छौँ आज हामी सदस्यता लिएर। र यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु। मौरी बनेर हामी बाँच्नुपर्छ, बाँचुन्जेल मौरी बनेर यो देशलाई बनाउनुपर्छ। धेरै कुरा म राख्न चाहन्न। अब अन्त्यमा मैले यहाँ अत्यन्तै धेरै खटिरहने एकजना व्यक्ति होइन, जो दार्चुलामा गएर 85 दिनसम्म श्रम गरेर आयो, तपाईँहरूकै दाजुभाइ मध्येको एकजना, र आजको यो कार्यक्रमलाई आयोजना गरेर उहाँको प्रमुख भूमिका छ भन्ठान्छु म। उहाँ एक्लैले चाहिँ गर्नुभएको होइन, उहाँले पनि थुप्रैलाई साथ सहयोग माग्नुभयो, तपाईँले साथ सहयोग दिएर यो अत्यन्तै रमणीय ठाउँमा है, घुम्न आउनु पर्ने ठाउँमा, वनभोज खान आउनु पर्ने ठाउँमा, वास्तवमा वनभोज खान हामी आइराखेको पनि हुन्छौँ, त्यस्ता रमाइलो ठाउँमा कार्यक्रम गर्नुभएकोमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र प्रतिनिधित्व गर्दै नेतृत्व गर्नुहुने हाम्रा धन वनेमज्यू, उहाँलाई चाहिँ यहाँ अघिल्तिर आउनको लागि म अनुरोध गर्न चाहन्छु। र ल कता जानुभयो खोइ, ल यता आउनुहोस् त। अरू सबैले ताली बजाइदिनु होला, म एउटा माला लगाइदिनु पर्यो उहाँलाई। हार्दिक धन्यवाद छ हाम्रो धनजीलाई र सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा, भान्जा भान्जी, जेनजी सबैजनालाई म भन्न चाहन्छु, निराश नबन्नुहोस्। मैले अघि के भने, श्रमदाता त्यो हो जो आफू निराश हुँदैन, अरूलाई निराश बनाउँदैन है। अरूको चोटमा मलम लगाउने मान्छे हो श्रमदाता, अरूलाई चोट दिने मान्छेलाई श्रमदाता भनिँदैन है।
भोका नाङ्गालाई खाना लिएर खुवाउने, खाना उत्पादन गरेर खाना सिकाउने मान्छेलाई श्रमदाता भनिन्छ। अरूले खाँदै गरेको खोसेर खाने मान्छे श्रमदाता होइन। स्थानीय चुनाव आउँदैछ, यहाँबाट पनि तपाईँको हामीले असल एउटा उम्मेदवारलाई खडा गर्नेछौँ। हाम्रो उम्मेदवारले भ्रष्टाचार गर्दैन। यो हर्क साम्पाङले बनाएको पार्टी होइन। मेरो जीवनमा मैले जे प्राप्त गरेको छु त्यो सबै कुरा मेरो इमान्दारीले कमाएको हो। तपाईँहरूलाई हेर्दाखेरि अनौठो लाग्यो होला, कट्टु र चप्पल लाएर आएको छ होइन, ठाँटिएर आउँछ होला, बडीगार्ड लिएर गडुडुडुडु भन्नु खोजेको होला है। म तपाईँ जस्तै छु, म तपाईँ जस्तै छु, किनभने तपाईँ मै जस्तो हुनुहुन्छ है। र मैले मेरो कसमलाई दोहोऱ्याइरहन्छु, जबसम्म यो देशले राम्रोसँग गरी खाँदैन नि तबसम्म म भेटिने भनेको असिन पसिन धुस्रै फुस्रै नै हो। चाहे यो देशको जत्रो ठुलै पदमा म नपुगौँ, किन नपुगौँ, तर मेरो उपस्थिति तपाईँहरू माझमा रहन्छ, तपाईँहरूसँगै हुन्छ। त्यो चिज अनौठो नमान्नु होला, हामी यस्तै छौँ। हाम्रो कार्यक्रम गराइ पनि अनौठो छ होइन। यहाँ ठुल्ठुला भाषण भएन है, छोटो छोटो भाषण भयो। किनभने भाषण र आसनमा हामी विश्वास गर्दैनौँ। हामी विश्वास गर्छौँ त कर्ममा विश्वास गर्छौँ, श्रममा विश्वास गर्छौँ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, यसपालिको स्थानीय चुनावहरूमा तपाईँहरूले श्रम संस्कृतिको अन्जुलीको चुनाव चिन्ह माटोमा भोट दिएर जिताउनु भएछ भने भ्रष्टाचार नहुने ग्यारेन्टी म गर्छु है। अब जिताउनु भएन छ भने त मैले नमस्कार गर्नु बाहेक अरू केही छैन होइन। नमस्ते त म गरि नै रहन्छु, तर जिताउनु भएछ भने भ्रष्टाचार हुँदैन है। 5 लाखको बजेट आयो भने हामी 7 लाखको काम गरेर देखाउँछौँ। यता 3 लाख गोजीमा हाल्ने, 2 लाखको काम गरेर कागज मात्रै 5 लाखको पेस गर्ने हुँदैन, त्यस्तो हुँदैन है। यी तालहरूको तपाईँको संरक्षणदेखि लिएर, यी तालहरूको चाहिँ तपाईँको व्यवस्थापनदेखि लिएर यसको प्रचार प्रसार हामी गर्न सक्छौँ। यहाँ थुप्रै समस्याहरू छ। 64 बिघाको जग्गाको कुरा मैले सदनमा पनि राखेको छु, अझै पनि समस्या छ भन्ने छ। जग्गा दलालहरू थुप्रै यत्तिकै यत्तिकै कुदिराखेको हुन्छ है। त्यो दलालहरूको शासन भत्काउनु छ भने श्रम संस्कृतिलाई सरकारमा पुर्याउनुपर्छ है। मेरो आँखामा हेर्नुहोस्, मेरो आँखामा हेर्नुहोस्, म तपाईँको आँखामा हेर्छु। तपाईँको आँखामा आँखा जुदाएर बोलेको कुरा, हर्क साम्पाङ झुटो बोल्ने मान्छे होइन। मैले अघि भने हर्क साम्पाङले जे जति प्रगति गर्यो गरेन, यी सबै कुरा मेरो इमान्दारी हो। इमान्दारीभन्दा ठुलो शक्ति केही पनि छैन। इमान्दार भएर भन्छु, दलालको, बिचौलियाको होइन, गरिब दुखी मारा हुन्छ नि बिचबिचमा विभिन्न खालका, ती मान्छेहरूको शासन अन्त्य गर्नुपर्छ भने श्रम संस्कृति मात्रै हो, अरूले गर्दैन। गर्छ कि भनेर यतातिर गएको उता उता के के भइरहेछ देख्नु भएको छ कि छैन? गर्दैन। यो कुरा पनि नबिर्सिनु होला। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा देशमा शान्ति सुव्यवस्थाको खाँचो छ। गृहमन्त्रीज्यूलाई पनि मेरो अनुरोध होइन, आह्वान आग्रह छ, सरकार अहिले सुरुङ मार्ग उद्घाटनतिर लाग्नु हुँदैन। कहीँ चाहिँ गोली हान्नुपर्ने स्थिति आइरहेको छ, गोली हानिरहेको छ, गोली चलिरहेको छ, कोही मान्छे घाइते भएर त्यत्रो भइराखेको छ, उता सुरुङ मार्गको त्यो रिबन काटेर के गर्नु? समस्या र विकास दुईटा फरक कुराहरू हो। समस्या समाधान नगरी विकासको परिकल्पना हुँदैन। मैले सदनको रोस्ट्रमबाट पनि भनेको थिएँ, खुट्टामा यत्रो घाउ छ, हामीले बाइक किनेर के गर्ने? त्यो घाउको उपचार गर्ने हो त पहिला, होइन? होइन भने सेफ्टिक भएर फिलैदेखि उँधो काट्नुपर्छ, होइन? अनि व्हिलचेयरवाला बाइक कुदाएर हुन्छ? हुँदैन। आँखामा चोट लागेको छ भने आँखाको उपचार गर्ने हो, 15,000को चस्मा किन्ने होइन। समस्या र विकास दुईटा फरक कुराहरू हुन्। समस्यालाई समाधान गर्नुपर्छ पहिला, अनि मात्रै विकास हेर्ने हो। अब यता देशभर गन्डागोल भइराखेको छ, सुरुङ मार्ग कसले उद्घाटन गर्ने होइन भन्ने कुरामा सरकारको ध्यान गइरहेको छ। त्यसले गर्दा त्यो गलत हो। मैले सरकारलाई पनि ध्यानाकर्षण गराइराखेकै छु। यहाँहरू सबैजना को कुराहरू बोकेर सदनमा म कराइराखेको छु। यहाँहरूलाई म वचन दिन्छु, तपाईँहरूलाई धोका दिने मान्छे हर्क साम्पाङ होइन। श्रम संस्कृतिले धोका दिँदैन, होइन, देश र जनतालाई धोका दिँदैन मैले। यहाँहरू सबैजनाको शुभ दिनको कामना सहित मेरो भनाइ यहीँ राखेँ। नमस्कार छ, सबैको जय।